कुनै कस्तो भूत, कुनै कस्तो भूत रे, त्यो चाहिँ नि हामीले सुनिरहेछौँ। अब राँके भूत चाहिँ नि हेर्नुभयो भने प्रायः जसो चाहिँ नि नदी किनारको छेउमा जहाँ लासहरू गाडिएको चाहिँ नि हुन्छ त्यस्तो ठाउँहरूमा त्यो बढी चाहिँ नि एक्टिभ भएको देखिन्छ। अब हेर्दाखेरि यही जस्तो लाग्छ क्या मलाई, किनभने त्यो उसको हिँड्ने रुट चाहिँ नि हेर्ने हो भने सर्टेन त्यही लेभलमा चाहिँ नि देखिन्छ। उज्यालो भएपछि देखिँदैन भनेपछि त कुनै त्यो उज्यालोसँग चाहिँ नि ट्रान्सपरेन्ट त्यो चाहिँ नि छैन। र तान्त्रिक शक्तिमा चाहिँ नि तान्त्रिकले चाहिँ नि केही हदसम्म चाहिँ नि त्यसलाई चाहिँ नि लिएर आएको पनि हुनसक्छ। अब दिउँसो चाहिँ नि अब अझै तपाईँले चाहिँ नि यो ठ्याक्क सन्ध्याकालको घाममा अथवा अँध्यारो हुने बेलामा अलिकति एक्टिभ हुन्छ भनेर भन्छन् भूत, तर सुन्दाखेरि पनि विश्वास गर्ने आधार छैन। सायद त्यो धेरै माथिल्लो टेक्नोलोजी हुनुपर्छ, त्यो टेक्नोलोजीसम्म हामी चाहिँ नि पुगिसकेका चाहिँ नि छैनौँ।
हामी नेपालमा यहाँलाई फेरि पनि हार्दिक स्वागत छ डाक्टर साहब।
धन्यवाद।
आज विज्ञान तथा प्रविधि स्तम्भमा चाहिँ आजको सुरुवात एउटा नौलो विषयबाट गरौँ। भूत हुन्छ कि हुँदैन?
अब भूत हुन्छ कि हुँदैन भन्ने कुरामा कतिपय कुरामा हामीले हुँदैन भन्दाखेरि पनि धेरै कुराहरू प्रमाण त्यस्ता कुराहरू चाहिँ नि छन्। हुन्छ भनेर भनौँ त्यो चाहिँ नि अब धेरै जसो कुराहरू चाहिँ नि हुन्छ भन्दाखेरि हामीले के भन्नुपर्छ भने त्यसको कुनै प्रमाण छैन।
प्रमाण चाहिन्छ। हजुर
अब प्रमाण कहाँबाट लिएर आउने त्यो चाहिँ नि बडो गाह्रो छ।
हजुर,
तर जति भने पनि आखिरमा हामीले अनुभवको आधारमा भन्ने भन्दाखेरि म आफै त भूत भेटेको छैन, तर धेरै पत्र पत्रिकाहरूमा अथवा चाहिँ नि हाम्रा सिनियर सिटिजनहरूले, हाम्रा बुढापाकाहरूले भन्ने गर्छन् कतै भूत भेटियो, यस्तो ठाउँमा भूत भेटियो।
अनुभवको आधारमा भन्नु।
तर दिउँसो भूत भेटियो भन्ने कुरा चाहिँ नि प्रायः कमै सुनिन्छ र कतिपय अफवाहहरू चाहिँ नि होलान्, कति के होलान्। तर अहिले टेक्नोलोजीसँग कुरा गर्दाखेरि भूत छ भन्दा पनि त्यसलाई चाहिँ अलिकति हामीले चाहिँ नि अहिले डिस्प्ले टेक्नोलोजीको अलिकति कुरा गरौँ। डिस्प्ले टेक्नोलोजीमा के हुन्छ भने अहिले स्क्रिन पछाडि हुन्छ र सर्टेन टाइम पिरियडसम्म, स्क्रिनको सर्टेन पिरियडसम्म चाहिँ नि त्यहाँ चाहिँ नि हामीले कति डिस्टेन्ससम्म चाहिँ नि हामीले त्यहाँ चाहिँ नि केही इमेजहरू प्रवाह गर्छौँ। जस्तो इमेजहरू चाहिँ नि के हुन्छ करिब 1 मिटर 2 मिटर, अब त्यो डिस्टेन्स हेरेर त्यो चाहिँ नि डिफाइन हुन्छ। जस्तो स्क्रिनमा चाहिँ नि एलसिडी होस्, एलइडी होस् अथवा चाहिँ नि सिआरटी होस्, तिनीहरूमा स्क्रिनमा सिधै देखिन्छ। तर डिस्प्ले टेक्नोलोजीमा यस्तो भइसकेको छ कि छुट्टै सेपरेटली चाहिँ नि हामीले चाहिँ नि छुट्टै रूपमा चाहिँ नि त्यसलाई डिस्प्ले गर्न सक्छौँ र त्यसलाई चाहिँ नि तपाईँले फ्ल्यास राखेर इमेज खिच्नुभयो त्यो चाहिँ नि डिसएपियर हुन्छ र तपाईँले त्यसलाई छुन खोज्नुभयो त्यो छुन सक्नुहुन्न। तपाईँले सबै कलरहरू देख्न सक्नुहुन्छ, सबै इमेजहरू देख्न सक्नुहुन्छ, तर तपाईँले फिल गर्न सक्नुहुन्न। त्यस कारणले गर्दाखेरि अब कसरी हुन्छ त्यो चाहिँ नि भनौँ न सर्टेन डिस्टेन्ससम्म त्यो चाहिँ डिस्प्ले टेक्नोलोजीको चाहिँ नि यो आइटीसँग रिलेटेड गर्दाखेरि त्यसलाई चाहिँ नि हामीले के भन्नुपर्छ भने कसरी भन्न सकिन्छ भने त्यो चाहिँ नि सर्टेन डिस्टेन्ससम्म हावामा हामीले चाहिँ नि त्यसलाई चाहिँ नि इमेजलाई घुमाइरहेको हुन्छौँ, सर्टेन डिस्टेन्समा चाहिँ नि त्यो जान्छ। भनेपछि त अब त्यसलाई एक प्रकारले भूत टेक्नोलोजी भन्न सकियो। सँगै तपाईँले चाहिँ नि त्यहाँ चाहिँ नि अब त्यो बेलामा धेरै अगाडि चाहिँ नि धेरै हाइफाई थियो होला अथवा भूत हामीभन्दा धेरै हाइफाई टेक्नोलोजी छ होला, तर हामीले त्यतिसम्म माथिसम्म हामी जान सकेका छैनौँ। हामी चाहिँ नि एउटा आधार, एउटा चाहिँ नि बेसमा मात्रै चाहिँ नि छौँ र सर्टेन डिस्टेन्ससम्म मात्रै हामीले त्यसलाई कभर गर्न सकेका छौँ। अनि तपाईँले चाहिँ नि धेरै किचकर्नीदेखि लिएर विभिन्न किसिमको भूतको कुरा गर्नुहुन्छ, अब सुन्नुहुन्छ बजारमा अथवा गाउँघरमा हामीले धेरै यस्ता कुराहरू चाहिँ नि सुनिरहेछौँ, तर सुन्दाखेरि पनि विश्वास गर्ने आधार छैन। सायद त्यो धेरै माथिल्लो टेक्नोलोजी हुनुपर्छ, त्यो टेक्नोलोजीसम्म हामी चाहिँ नि पुगिसकेका चाहिँ नि छैनौँ। र अहिले हामी सानो टेक्नोलोजीसम्म पुगेका छौँ। जस्तो तपाईँले फ्ल्यास राखेर खिच्नुभयो कलर इमेज आउँछ, अथवा केही तपाईँहरूलाई चाहिँ नि डिफ्रेन्ट इमेजहरू तपाईँले चाहिँ नि हावामा चाहिँ नि डिस्प्ले गर्न सक्नुहुन्छ सर्टेन डिस्टेन्स। अब धेरै अगाडि हामीले चाहिँ नि सुनेका चाहिँ नि थियौँ बागमतीमा चाहिँ नि किचकर्नी आयो भन्ने, अनि फोटो खिच्यो, केटाको फोटो चाहिँ नि आउँछ, त्यो केटीको फोटो चाहिँ नि आउँदैन।
उसले अँगालो मारेर यसरी अँगालो मारेको जस्तो चाहिँ नि देखिन्छ, तर चाहिँ नि केटीको फिगर चाहिँ नि आउँदैन।
अघि थापाथलीको कुरा गर्नुभयो तपाईँले, त्यो कति सालतिरको कुरा हो?
51 साल जस्तो लाग्छ मलाई। त्यो पछि पब्लिस पनि भएको चाहिँ नि थियो। किचकर्नीसँग हिँडेको फोटोदेखि लिएर यस्तो किसिमको खिचेको चाहिँ नि पनि देखाइएको थियो त्यति बेला। र त्यो पत्रिकाको नाम त मलाई थाहा छैन, अहिले बिर्सेँ, धेरै वर्ष अगाडिको कुरा पनि भयो। र त्यसमा चाहिँ नि रातिमा फ्ल्यास राखेर खिच्यो आउँदैन, मान्छेले प्रत्यक्ष देखेको कुराहरू चाहिँ नि भनिरहेका चाहिँ नि छन्। अब त्यही कुरा पेपरमा आएको कुराहरूले चाहिँ नि हामीले हेर्ने हो भने हामी त्यो लेभलसम्म पुगेनौँ कि। अहिले त हामी के छौँ भन्दा स्क्रिनमा चाहिँ नि देख्छौँ सर्टेन टाइम, अब त्यो स्क्रिनलाई पनि सँगसँगै मुभ गराउनु पऱ्यो कि होइन भने स्क्रिनलाई मुभ गराउने हामीसँग त्यो टेक्नोलोजी त अहिलेसम्म पुगेको छैन। त्यस कारणले गर्दाखेरि त्यस्तो किसिमको पनि देखिन्छ। हामी त्यति धेरै हाइफाई टेक्नोलोजी पुगेका छैनौँ। र अर्को तपाईँले भूतकै कुरा गर्ने, राँके भूतको कुराहरू त्यत्तिकै आउँछ,
भूत पनि प्रकार प्रकारको छ।
प्रकार प्रकारको चाहिँ नि होइन, कुनै कस्तो भूत कुनै कस्तो भूत रे, त्यो चाहिँ नि हामीले सुनिरहेछौँ। अब राँके भूत चाहिँ नि हेर्नुभयो भने प्रायः जसो चाहिँ नि नदी किनारको छेउमा जहाँ लासहरू गाडिएको चाहिँ नि हुन्छ त्यस्तो ठाउँहरूमा त्यो बढी चाहिँ नि एक्टिभ भएको देखिन्छ। किनभने त्यहाँ चाहिँ नि जुन फस्फोरस जुन ग्यास हुन्छ हड्डीबाट निस्कने, हड्डीहरू जुन राखिएको हुन्छ, हड्डी गल्दै जाँदाखेरि त्यसबाट निक्लने ग्यासमा अक्सिजनसँग त्यहाँ चाहिँ नि बर्न भयो भने अनि त्यो जुन जुन लेभलसम्म जहाँ जहाँ जान्छ त्यो चाहिँ नि आगो बलेर सरर गएको चाहिँ नि देखिन्छ। त्यसलाई हामीले चाहिँ नि राके भूत भनेर भनेका छौँ। भनेपछि त राके भूत त त्यही रहेछ, त्यो त रियालिटी नै रहेछ। आगो नै बलेको देखेको छ, धेरैले देखेको चाहिँ नि छ, त्यस्तो त मैले त देखेको चाहिँ नि छैन, तर धेरै सुनिएको चाहिँ नि केसमा चाहिँ नि यो विज्ञानसँग चाहिँ नि यसरी जोड्न सकिन्छ।
यो भूतकै कुरा गर्दाखेरि यो त काठमाडौँको घटनाको कुरा गऱ्यौँ हामीले।
हजुर
डाक्टर साहब, तपाईँ जुन गाउँबाट आउनुभयो, बाल्यकालमा सुन्नु भएन भूतको बारेमा?
हजुर, धेरै सुने मैले भूतको बारेमा, धेरै सुनेको थिएँ। अब सुनेको चाहिँ नि छु, मेरो चाहिँ नि बुवाले भन्नुभएको चाहिँ नि सुनेको चाहिँ नि मैले थिएँ त्यो बेलामा।
गाउँको अनुभव बताउनुहोस् न भूतको बारेमा।
अब अरू चाहिँ नि त्यस्तो अरू बुढापाकाहरूले भनेका कुराहरू, कसैले के तानियो रे, आवाज आयो रे, छ्यार आवाज आयो रे, अथवा के आवाज आयो रे, अथवा कसैले चाहिँ नि त्यसरी हिँडेको चाहिँ सरी हिँडेको चाहिँ नि देखियो रे। तर चाहिँ नि त्यो चाहिँ नि अब हेर्दाखेरि यही जस्तो लाग्छ क्या मलाई। किनभने त्यो उसको हिँड्ने रुट चाहिँ नि हेर्ने हो भने सर्टेन त्यही लेभलमा चाहिँ नि देखिन्छ। उज्यालो भएपछि देखिँदैन भनेपछि त कुनै त्यो उज्यालोसँग चाहिँ नि ट्रान्सपरेन्ट त्यो चाहिँ नि छैन। यदि भूत पनि हुने हो भने रङ्गीचङ्गी भूत देखिनुपर्ने, रङ्गीचङ्गी भूत त देखिँदैन। सुनेको अहिलेसम्म मैले सुनेकोमा रङ्गीचङ्गी भूत चाहिँ देखाएको छैन। त्यो भनेको एउटा प्लेन कलरमा चाहिँ देखिन्छ, आइदर ब्ल्याक अर व्हाइट, धेरै जसो चाहिँ नि व्हाइट कलरै भन्ने चाहिँ नि सुनिन्छ। कति किच गर्ने अथवा भूतले चाहिँ नि यस्तो गर्यो उस्तो गर्यो भन्ने चाहिँ नि हामी धेरै कुराहरू चाहिँ नि सुन्छौँ। भनेपछि त्यस्तो लेभलहरू चाहिँ नि त्यस्तो चाहिँ नि देखिएको चाहिँ नि छ होइन। अब त्यही अहिले मैले भने यो भूत टेक्नोलोजी भनेको हामीले चाहिँ नि डिस्प्ले टेक्नोलोजीकै एउटा एडभान्स फर्म हो भनेर भन्छु म।
अब यो डिस्प्लेसँग गर्दाखेरि मैले पनि व्यक्तिगत रूपमा भूत त भेटेको छैन, त्यसैले म झन् चाहिँ क्युरिसिटी बढिरहेछ मलाई।
हजुर, क्युरियोसिटी भयो।
तर विज्ञानले चाहिँ त्यो मिरर क्रिएट गरेर एउटा एक खालको प्रतिछाया क्रिएट गरेर त त्यस्तो देखाइदिन सक्छ नि भित्तामा, जसरी प्रोजेक्टरले देखाइन्छ नि छाया, त्यस्तो देखाइदिन सक्छ।
हजुर, अब त्यो
अनि साउन्ड क्रिएट गरेर त रियल भूत हामी फिल्महरूमा पनि देखाएको छौँ नि।
मुभीहरूमा चाहिँ नि देखिने त्यस्तो चाहिँ नि भनेको त्यसरी नै क्रिएट गरेका कुराहरू चाहिँ नि छन्। कसैलाई काल्पनिक रूपमा चाहिँ नि हामीले देखेको चाहिँ नि काल्पनिक रूपमा चाहिँ नि भनिरहेको चाहिँ नि छौँ। इमेजै देखाउनु त नमिल्ने होइन, इमेज त त्यो चाहिँ नि विभिन्न किसिमको चाहिँ एडिटिङ गरेर त्यसलाई चाहिँ हामी देखाउन सक्छौँ। तपाईँ मिररमै हेर्नुभयो भने बिग्रेको मिररमा चाहिँ नि भनौँ प्लेन मिररमा भन्दा त्यो बिग्रेको मिररमा तपाईँले चाहिँ नि दुईवटा नाक अथवा नाक बाङ्गो भएको, मुख बिग्रेको त्यस्तो इमेज त हामीले चाहिँ नि त्यही एउटा हामीले जादु यस्तो चाहिँ नि गाउँ गाउँमा लिएर आउने त्यो मिरर के मिरर भन्छ त्यो चाहिँ नि त्यो जादुमा पनि त्यस्तो चाहिँ नि त्यो मिररमा चाहिँ नि देखिन्थ्यो, आफ्नो रूप विभिन्न किसिमको देखिने। भनेपछि त त्यसलाई चाहिँ नि त्यो एउटा 2D भयो, त्यो भनेको 2 डाइमेन्सनल होइन। अहिले मैले डिस्प्ले टेक्नोलोजी भनेको 3 डाइमेन्सन भयो, 3 डाइमेन्सनमै देखिरहेको चाहिँ नि छ। जस्तो तपाईँको यो डिस्टेन्स भयो, यति डिस्टेन्समा अथवा यति डिस्टेन्समा होइन, कति डिस्टेन्समा चाहिँ नि हुने हो, उसको चाहिँ नि क्यापासिटी कति छ त्यतिसम्ममा चाहिँ नि देखिएको चाहिँ नि छ।
हाम्रो देशमा अहिले थुप्रै न्युजहरू आउँछ क्या, बोक्सीको आरोपमा यो गर्यो त्यो गर्यो।
हजुर,
भूत र बोक्सीको सम्बन्ध कस्तो हुन्छ? बोक्सी चाहिँ भूतको के
त्यसको बारेमा त्यति मलाई त आइडिया, त्यति आइडिया त चाहिँ नि छैन।
मार्केटिङ गर्न?
अब बोक्सी भनेको यिनीहरू भनेको तन्त्र मन्त्र हो होइन। तन्त्र मन्त्रले चाहिँ नि सर्टेन लेभलसम्म पुग्ने एउटा चाहिँ नि माध्यम चाहिँ नि हो होइन। त्यसले कसैलाई चाहिँ नि अब यहाँ चाहिँ नि बोक्सीका धेरै कुराहरू चाहिँ नि सुनिन्छ, देखिएको पनि छ, बोक्सी कबुल्याएको पनि मैले देखेको चाहिँ नि छु।
त्यो जुन त्यो त्यही कबुल्याईको कुरामा आउँछु म अलिकति।
हजुर,
त्यो के हो, काइन्ड अफ के भन्ने त्यसलाई, हेलुसिनेसन
अथवा तान्त्रिक एउटा चाहिँ नि
मेन्टली, के मेन्टली कि प्रभाव पारिरहेको हुन्छ कि त्यो वरपर हेर्न आउनेलाई प्रभाव पार्नलाई त्यो बोक्सी लागेको मान्छेले त्यस्तो नाटक गर्छ के हो?
त्यो बडो त्यो चाहिँ नि मलाई हो जस्तो लाग्दैन। जुन मैले देखेको चाहिँ नि छु, मैले प्रत्यक्ष रूपमा देखेको चाहिँ नि छु, आफ्नै घरमा पनि देखेको चाहिँ नि छु। बोक्सी देखाएको होइन, तर बोक्सी कबुल्याएको चाहिँ नि देखेको चाहिँ नि छु।
आफ्नै घरको सन्दर्भमा त मैले मेरै आमालाई बोक्सी खेल्दै गरेको सानोमा देखेको हुँ।
हजुर
मैले जुन प्रश्न सोधिरहेको छु म होइन, अब तपाईँले भन्नु सानोमा मैले पनि घरमै देखेँ, कस्तो रूपमा देख्नुभयो, कसलाई लाग्यो?
हजुर, ऊ जस्तो अब अहिले मैले घरमै धेरै अरू त्यो घरको चाहिँ नि ऊ चाहिँ नगरौँ, तर चाहिँ नि जहाँ मैले देखेँ त्यसमा चाहिँ नि के देखेँ भन्दाखेरि पुरा कबुल्याउँदाखेरि उसैको एक्टिङ, उसैको चाहिँ नि एक्टिङ गरेर आउने, मरिसकेको होइन, जिउँदो मान्छेको यस्ता प्रवृत्तिहरू चाहिँ नि ठ्याक्कै देखियो।
मरिसकेको मान्छेको सेम एटिच्युड। भनेपछि मैले तपाईँलाई प्रतिदिन भेटिरहेको हुन्छु अथवा 2 दिन 4 दिनमा भेट भइरहेको हुन्छ डाक्टर साहब तपाईँसँग।
हजुर,
मैले चाहेँ भने त तपाईँको क्यारिकेचर गर्न सक्छु नि भूतै नलागिकन।
त्यो त तपाईँले चाहिँ नि गर्न सक्नुहुन्छ, तर कबुल्याउँदाखेरि उसले चाहिँ नि भनेका कुराहरू, तर्कहरू जुन चाहिँ नि छ त्यो बियोन्ड एक्सपेक्टेसन, हामीले सोचेभन्दा बाहिरका कुराहरू हुन्छन्। कतिपय कुराहरू उसले जे कुरा अनुभव गरिरहेको चाहिँ नि छ त्यही कुराहरू चाहिँ नि आइरहेको चाहिँ नि छ। अब यस्तो चाहिँ नि सन्दर्भमा चाहिँ नि नराम्रो वायुहरू चाहिँ नि जुन भन्छौँ त्यो चाहिँ नि वायुमा चाहिँ नि आउने केही कारणले पनि त्यस्ता हुन सक्छन् र तान्त्रिक शक्तिमा चाहिँ नि तान्त्रिकले चाहिँ नि केही हदसम्म चाहिँ नि त्यसलाई चाहिँ नि लिएर आएको पनि हुनसक्छ। बोक्सी नै छ भनेर भन्न त मिल्दैन, हामीले प्रमाणित गर्न सक्दैनौँ, तर देखेको कुरो त यथार्थ त सबैलाई थाहा छ। यो त नेपालमा मात्रै होइन, इन्डियामा पनि छ, अफगानिस्तानमा पनि मेरा साथीहरूले भन्थे। अनि मैले सुनेको चाहिँ नि रसियामा चाहिँ नि युएसएसआर त्यति बेला म जहाँबाट मास्टर्स डिग्री सिद्ध्याएँ त्यहाँ पढ्दाखेरि त्यहाँ पनि भूत हुन्छ भनेर भन्थे, भूत रे सरी यो ऊ बोक्सीहरू हुन्छ भन्थे। त्यसकारण त्यहाँ चाहिँ नि कुनै तान्त्रिक शक्ति चाहिँ नि हुनुपर्छ, जसले एउटा शक्तिले अर्को शक्तिलाई चाहिँ नि दबाएको र उसले आफ्नो बहसमा पार्न खोजेको त्यो चाहिँ नि हुन्छ। एक्टिङ मात्रै चाहिँ नि हो जस्तो मलाई चाहिँ नि लाग्दैन। अब यथार्थ सत्यता त प्रमाणित गर्नको लागि हामीलाई धेरै चाहिँ नि लाग्ला, तर
त्यसो भए मैले तपाईँलाई तपाईँ भगवान्लाई मान्नुहुन्छ भनेर सोध्यो भने के भन्नुहुन्छ तपाईँ?
भगवान मान्ने भनेको भगवान तपाईँले अहिले हेर्नुभयो भने धेरै जसो कस्तो छ भन्दाखेरि अब यो भनेको भगवान कहाँ हुन्छ भनेर भन्नुभयो भने जहाँ चाहिँ नि मेटलको मूर्ति अथवा चाहिँ नि ढुङ्गाको मूर्ति हुन्छ त्यहाँ चाहिँ नि भगवान हुन्छ भन्ने गर्छु मैले।
तपाईँलाई त्यस्तो लाग्छ, तर भगवान्लाई तपाईँले भेट्नु भएको छैन, ठिक त्यसै गरी भूतलाई पनि भेट्नु भएको छैन।
किन भन्दाखेरि भगवानले छैन, तर भगवानको सन्दर्भमा के छ भन्दाखेरि
त्यसो भए भूत छैन भनेर नमानौँ, किनभने तपाईँले पनि अहिले भन्नुभयो देश विदेशका साथीहरूको अनुभवको अनुसार भूत छ भन्ने बुझिन्छ।
भन्छन्। अब त्यो सबैले चाहिँ नि देखेको भोगेको कुराहरू चाहिँ नि एक्सप्लेन गर्ने हो, बयान गर्ने हो। अब त्यसले
त्यसो भए भूत छ होइन त सर, त्यो आधारमा?
यस्तो त्यो आधारमा भन्दाखेरि भूत छ, अर्को आधारमा भने त्यो भूत भनेकै मैले के भनेको छु भन्दाखेरि अहिले कुनै एउटा नि एउटा एडभान्स टेक्नोलोजी चाहिँ नि हो जहाँ हामी पुग्न सकेका चाहिँ छैनौँ। अब धेरै कुराहरू हेर्नुहोस् न, धेरै कुराहरू चाहिँ नि अब कम्युनिकेसन, टेलिकम्युनिकेसन यो अथवा कम्युनिकेसन भनेको त कति नै सुरु भयो कति नै भएर 200 वर्ष पनि पुगेको छैन। यो कुरा त वर्षौँ वर्षदेखि छ नि। तपाईँले चाहिँ नि अब महाभारतको युद्धमा चाहिँ नि हेर्नुहोस् त, सञ्जयले चाहिँ नि पुरै एक्सप्लेनेसन गरिरहेको चाहिँ नि छ, उसले बयान वर्णन गरिरहेको छ नि कुरुक्षेत्रमा भएको लडाइँको, जुन हामीले कथामा पढेका चाहिँ नि छौँ, सुनेका छौँ। र अझै टिभीमा चाहिँ नि इन्डियाबाट प्रसारित हुने चाहिँ नि त्यो टिभी च्यानलमा त हामीले त्यो देखेकै छौँ। त्यसमा त अझै तपाईँले हेर्नुभयो भने सञ्जयले आँखा चिम्म गरेर चाहिँ नि धृतराष्ट्रलाई सबै कुराहरू बयान गरिरहेका हुन्छन्। त्यहाँ त कुनै कम्युनिकेसनको हाइफाई टेक्नोलोजी त्यो बेलामा लाइभ ब्रोडकास्टिङ नहुँदो हो त कसरी उसले चाहिँ नि गर्थे, अथवा त्योभन्दा अझै एडभान्स टेक्नोलोजी पो थियो कि होइन र? अब अहिले हामीले चाहिँ नि त्यस कारणले गर्दाखेरि यही नै हो। अब यस्तो किसिमको टेक्नोलोजी धेरै छ कि तपाईँले हेर्नुभयो भने, जस्तो मैले अहिले धृतराष्ट्रको कुरा गरेँ, नारदको कुरा गर्ने भने नारदले आँखा चिम्म गरेर हामीले जुन स्वस्थानीमा सुने ऊ कथामा चाहिँ नि हामीले पढेका चाहिँ नि छौँ, नारदले एकदम ध्यान दृष्टिले चाहिँ नि हेरेर चाहिँ नि महादेवले कहाँ के गरिरहेको छ, विष्णु के गरिरहेको छ, कुनले के गरिरहेको छ, सबै कुराहरू हेरिरहेको छन्। त्यति बेला अझै बढी चाहिँ हाइफाई टेक्नोलोजी थियो होला, हामी त्यो टेक्नोलोजीसम्म पुग्न सकेका छैनौँ।
भनेपछि विज्ञानले त्यसको खोजी गर्दैछ अहिले, स्टिल इन प्रोसेस।
अब होला इन प्रोसेसमै भन्नुपर्छ। अहिले तपाईँ चाहिँ नि अहिले हेर्नुभयो भने ब्रह्माण्डको धेरै ठाउँमा चाहिँ नि पुग्न नसके पनि चन्द्रमा त पुगिसके। मङ्गल ग्रहको कुराहरू भइरहेछन्, विभिन्न ग्रहमा कुरा भइरहेछन् भनेपछि पृथ्वीको गुरुत्वाकर्षण शक्तिभन्दा बाहिर पनि त्यो अन्तरिक्ष यान त गयो नि। अहिले सेटेलाइटहरूको कुराहरू भइरहेछ, त्यो त सबै बाहिर चाहिँ नि सँगसँगै पृथ्वीसँगै घुमिरहेको चाहिँ नि छ नि तिनीहरू पनि। भनेपछि त्यो टेक्नोलोजीसम्म पुगेका छौँ। अब ब्रह्माण्डका अरू कति टेक्नोलोजी छन् त्यो हामीलाई चाहिँ नि थाहा छैन, होइन? कति चाहिँ नि हाइफाई हामी त पृथ्वीमा भएको प्राणीले चाहिँ नि हामीले यतिसम्म चाहिँ नि देखेको चाहिँ नि छौँ। अब जस्तो तपाईँले चाहिँ नि अब त्यही अब यसैसँग र कम्युनिकेसन र तपाईँको चाहिँ नि यो अरू हेर्नुभयो भने, टेक्नोलोजीहरू हेर्नुभयो भने त्यही अर्थक्वेक अथवा भुइँचालो जाँदाखेरि चाहिँ जनावरहरूले पहिला थाहा पाउँछन्। हामी कम सेन्सिटिभ छौँ, हामीभन्दा चराचुरुङ्गी जनावरहरू अझै बढी चाहिँ नि सेन्सिटिभिटी चाहिँ नि अझै बढी छ कि त्यसको स्टडी गर्नु पर्ला। अब राति चाहिँ नि अब अघि भूतकै सन्दर्भमा कुरा गरिरहँदा भूतलाई नै अलिकति चाहिँ नि गरौँ। अब त्यहाँ कुकुर बिरालोहरूले चाहिँ नि एकदम भुकिरहेको हुन्छ, त्यहाँ चाहिँ नि देखिरहेको चाहिँ छ उसले, किनभने ब्ल्याक एन्ड व्हाइट देख्छ,
ए, तपाईँको विचारमा कुकुरले भूत देख्छ?
भूत देख्छ भन्नुको मतलब ब्ल्याक एन्ड व्हाइट देख्छ, ब्ल्याक एन्ड व्हाइट देख्छ भनेर भन्नु, भूत देख्छ भन्दा पनि त्यसले गर्दाखेरि ऊ अँध्यारोमा पनि त हिँड्न सक्छ नि, बिरालो पनि अँध्यारोमा हिँड्न सक्छ नि, उज्यालोमा मात्रै हिँड्ने त होइन नि ऊ।
ए मतलब कुकुर र बिरालोको आँखाको त्यस्तो खालको प्रकृतिले नै दिएको हुन्छ त्यो गुण।
हुन्छ, प्रकृतिले पनि दिएको चाहिँ नि छ। तपाईँले त्यही हेर्नुहोस्, म चाहिँ नि जब स्पेनमा पोस्ट डक्टरेट गर्दाखेरिको चाहिँ नि कुरा गर्नुभयो भने त्यहाँ चाहिँ नि जुन बुल फाइटको कुराहरू चाहिँ नि छ, बुललाई चाहिँ नि एरेनामा राखेर नचाउनु त्यो चाहिँ नि खेलाउने कुराहरू चाहिँ नि छ। त्यहाँ पनि पुरै रातो लुगा लगाएर उसलाई चाहिँ नि पुरा एग्रेसिभ बनाइन्छ। रातो देख्ने बित्तिकै उनीहरू चाहिँ नि एग्रेसिभ भएर आउँछन्। हुन त त्यहाँ अरू पनि कुराहरू चाहिँ नि छन्, त्यसमध्ये एउटा रातो कलर उनीहरूलाई एकदमै बढी एग्रेसिभ बनाउँछ। यही पनि हामीले गाउँघरतिर हेर्नुभयो भने महिलाहरूलाई गाई गोरुले चाहिँ नि बढी चाहिँ नि विवाहित महिलाहरूलाई स्पेसियल्ली बढी चाहिँ नि हान्न जान्छ। किन भन्दाखेरि उनीहरू चाहिँ नि रातो साडी लगाउँछन्, रातो रातो वस्त्र चाहिँ नि लगाउँछन्, लुगा लगाउँछन्। रातो लुगा लगाउनेलाई बढी एक्सटेन्सिभली बढी चाहिँ नि उसलाई चाहिँ नि अनि गएको देखिन्छ, हान्न गएको देखिन्छ। भनेपछि उसलाई इरिटेसन अथवा समथिङ केही हुन्छ जनावरहरूलाई पनि, मैले बुझेको।
तपाईँले बुझेको भन्दा पनि विज्ञानले भन्छ त्यो कुरा।
विज्ञानले भन्छ भनेर भन्दाखेरि त्यसलाई सिधै भन्न पनि बडो गाह्रो छ कि यस्ता कुराहरू। हेर्नुहोस्, यसको प्रमाण खै भनेर भन्नुहोस् भने सोध्नुभयो भने मसँग छैन, तर यथार्थमा चाहिँ नि यो कुराहरू देखिएकै छन्। अब दिउँसो चाहिँ नि अब अझै तपाईँले चाहिँ नि यो ठ्याक्क सन्ध्याकालको घाममा अथवा अँध्यारो हुने बेलामा अलिकति एक्टिभ हुन्छ भनेर भन्छन् भूत।
त्यतिखेर चाहिँ किन एक्टिभ हुन्छ?
किन एक्टिभ हुन्छ? त्यो बेलामा चाहिँ कुनै सर्टेन रेहरू चाहिँ आएको हुनुपर्छ कि सूर्यबाट, त्यो रेले चाहिँ नि मान्छेलाई चाहिँ अलिकति इफेक्ट गर्छ मेरो विचारमा। किनभने त्यो इफेक्ट त्यो बेला आएको चाहिँ नि रेडियोधर्मी रेडियो विकिरणहरू होइन, त्यसले चाहिँ नि केही इफेक्ट गरेको चाहिँ नि हुनुपर्छ। र त्यो बेलामा चाहिँ नि सकेसम्म चाहिँ नि त्यो पिरियडमा धेरै कुराहरू यस्ता कुराहरू गरिरहेको हुन्छ कि मध्यरातमा चाहिँ नि भनिरहेको हुन्छ। अनि उनीहरू एक्टिभ हुने भनेको मध्यरात अथवा चाहिँ नि मध्यरातको चाहिँ नि झिसमिसेमा चाहिँ नि, अनि त्यसपछि उज्यालो हुनुभन्दा अगाडिका कुराहरूमा एक्टिभ भएको हामीले धेरै सुनेका कुराहरू कि त्यो बेलामा सर्टेन केही रेहरू चाहिँ त्यस्तो किसिमको आएको हुनुपर्छ। त्यसले गर्दाखेरि केही इफेक्टहरू चाहिँ नि त्यसमा चाहिँ नि आउँछ, मैले जानेको।
अब अलिकति यो भूतको कुरालाई यहीँ छोडौँ, तपाईँले आफ्नो तर्कहरू प्रस्तुत गर्नुभयो। विज्ञान र अध्यात्मको कस्तो रिलेसन छ?
अध्यात्म अब यहाँ हेर्नुहोस्, अघि मैले भगवान्कै कुरा गरेँ, तपाईँले पनि सोध्नु भएको थियो भगवान् छ कि छैन भनेर भन्यो भने त्यहाँ हेर्नुभयो भने इलेक्ट्रोम्याग्नेटिक्स वेभहरू चाहिँ नि जुन हुन्छ, इलेक्ट्रोन प्रोटोनहरू जुन चार्जहरू हुन्छ, हामीमा भएको चार्जहरूलाई चाहिँ नि तपाईँले नाङ्गो खुट्टाले चाहिँ नि मन्दिरमा दर्शन गर्न जाँदाखेरि त नाङ्गो खुट्टामा जाने हो। हामीसँग डिसब्यालेन्स चार्जहरू डिसब्यालेन्सहरू हुन्छन्। डिसब्यालेन्स भएको चार्जलाई तपाईँले चाहिँ नि के भन्छ, नाङ्गो खुट्टाले टेक्दाखेरि ग्राउन्डिङ भयो, ग्राउन्डिङ हुँदाखेरि सर्टेन चार्जहरू त्यसले त्यहाँ चाहिँ नि डिस्चार्ज हुनु पायो। तर त्यसपछि तपाईँले चाहिँ नि पुरै आफ्नो शरीरलाई लगाएर जुन यो निधारको चाहिँ नि पार्ट छ त्यो चाहिँ नि त्यसलाई भगवान्लाई गएर ढोग्नुहुन्छ। जति लामो समयसम्म ढोग्नुहुन्छ त्यत्तिकै तपाईँको चार्ज त पुरै सर्कुलेट भयो नि। गर्दाखेरि जमिनसम्म जाँदाखेरि त चार्जहरू डिसब्यालेन्स जुन भइरहेको चाहिँ नि छन् तीहरू त ब्यालेन्समा आए। अनि मन्दिरबाट फर्कँदाखेरि भगवान्सँग के वरदान माग्नुभयो, के तपाईँको इच्छा प्रकट गर्नुभयो, त्यो पुरा भयो कि भएन म भन्न सक्दिनँ। तर तपाईँले चाहिँ नि जुन रिस रागहरू चाहिँ नि तपाईँको चाहिँ नि डिसब्यालेन्स भएको चाहिँ नि कुराहरू चाहिँ नि थिए, ती तपाईँ के भयो त त्यो चाहिँ नि डिस्चार्ज भएर गएर बडीमा चाहिँ नि चार्जहरू ब्यालेन्समा आयो भने त त्यो भगवान्ले त तपाईँलाई चाहिँ नि आशीर्वादै दिए नि, तपाईँको वरदान त पुरा गरे, इच्छा त पुरा गरे नि। इच्छा भन्नुको मतलब एकदम मनमा चाहिँ नि विभिन्न विचारहरू आइरहेको हुन्छ, ती विचारहरूलाई चाहिँ नि तपाईँले चाहिँ नि शून्यमा लिएर जानुभयो गर्दाखेरि त त्यो कुराहरू चाहिँ नि तपाईँको चाहिँ नि भगवान्को भयो। अब आध्यात्मिकहरू त्यस्ता थुप्रै पार्टहरू चाहिँ नि छन् होइन। तपाईँले चाहिँ नि मेडिटेसन गर्नुहुन्छ, मेडिटेसन गर्दाखेरि तपाईँले चाहिँ नि पुरै एउटा मन्त्र लिएर गर्नुहुन्छ, त्यो मन्त्रले अझै तपाईँलाई चाहिँ एउटा सर्टेन ठाउँमा कन्सन्ट्रेट गर्छ,
प्रत्येक मेडिटेसनको जुन मन्त्र हुन्छ त्यसको आफ्नै खालको एउटा इफेक्ट हुन्छ, मतलब पोजिटिभ नेगेटिभ।
त्यो चाहिँ नि हुन्छ। त्यो चाहिँ नि अब भनौँ न, अब त्यस्ता कुराहरू चाहिँ नि अझै बढी अध्यात्म लागेकाहरूको चाहिँ नि अझै बढी चाहिँ नि धेरै व्याख्याताहरू उहाँहरू हुनुहुन्छ। म त त्यसको व्याख्याता त होइन, तैपनि मैले बुझेको त्यसले के गर्छ भन्दाखेरि तपाईँले चाहिँ नि मेडिटेसन जुन ध्यान गर्नुहुन्छ, ध्यानले तपाईँलाई चाहिँ नि धेरै त्यो तपाईँका चाहिँ नि अब विचारहरू अथवा तपाईँको चाहिँ नि डिसब्यालेन्स भइरहेका कुराहरू, मनमा विभिन्न कुराहरू खेलिरहेको हुन्छ, त्यो चाहिँ नि ह्रास भएर जान्छ अथवा चाहिँ नि खतम हुन्छ। अनि आफूलाई चाहिँ नि फ्री अथवा चाहिँ नि हल्का फिल हुन्छ। अब त्यो त मैले पनि गरेको छु, फेरि हेर्नुहोस् गर्थेँ, आजकल त धेरै भयो गरेको छैन होइन, तर मैले ट्रान्सेन्डेन्टल मेडिटेसन महर्षि महेश योगीको गर्थेँ। त्यति बेला चाहिँ नि आफूलाई चाहिँ नि 18 टोटल 20 मिनट चाहिँ नि ध्यान गर्ने हो ट्रान्सेन्डेन्टल मेडिटेसनमा, 20 मिनटमा आफूलाई चाहिँ नि रिलिफ भएको हुन्थ्यो।
विज्ञानले जुन आजको दिनसम्म जुन प्रगति गरेको छ समग्रमा,
हजुर हजुर।
त्यो विज्ञानको त्यो उपलब्धिमा धार्मिक ग्रन्थहरूको कतिको योगदान देख्नुहुन्छ तपाईँ? जस्तो धार्मिक ग्रन्थहरू बाइबल, गीता,
अब बाइबलहरू यिनीहरू सबैमा हेर्नुभयो भने मैले त के देखाएको छु भन्दा सिधै तपाईँले भन्नुहोस् न, विज्ञानमा चाहिँ नि चाहे मस्जिदमा जानुहोस्, चाहे चर्चमा जानुहोस्, अथवा तपाईँ चाहिँ नि चाहे तपाईँ मन्दिरमा जानुहोस्, त्यहाँ गजुर हुन्छ अथवा चाहिँ नि त्यहाँ माथि जिसस क्राइस्टको चाहिँ नि अर्को कुनै सिम्बोल होला, अथवा चाहिँ नि त्यो मुस्लिमको चाहिँ नि तपाईँ हेर्नुभयो भने त्यहाँ पनि त्यस्तै किसिमको सिम्बोल, आर्कको सिम्बोल चाहिँ नि तपाईँको चाहिँ नि त्यहाँ डिफाइन भइरहेको हुन्छ। त्यसले के गर्छ त तपाईँको हेर्नुभयो भने मन्दिर त बनायौँ, गजुर पनि राख्यौँ, त्यो पनि मेटलको राख्यौँ। अनि त्यो मेटलको गजुरसँग हामीले चाहिँ नि ग्राउन्डिङ गरेर बिर्स्यौँ कि। अनि त्यस्तोमा के हुन्छ भन्दाखेरि त्यो चाहिँ नि लाइटनिङ एरेस्टरको रूपमा काम गरिरहेको हुन्छ त्यसले। हेर्नुहोस्, हामीले घर पछितो अथवा घर पैँचो अथवा नयाँ घरमा सर्दाखेरि हामी चाहिँ नि घर पूजा गर्छौँ। घर पूजा गर्दा त्रिशुल लगाएर राख्छौँ। त्यो त्रिशुल त प्लास्टिकको हुँदैन, हेर्नुहोस्, त्यो त मेटलकै हुन्छ।
आजका वैज्ञानिक बढी विद्वान छन् कि हामीले पढ्दै गरेको भगवानको कथाहरूमा जुन वीरताको गाथाहरू छ नि,
त्यो त धेरै एडभान्स छ। मेरो विचारमा त त्यतिसम्म हामी त कति पर्सेन्टमा छौँ भन्ने कुरो मैले भन्न सक्दिनँ। हामी त 0.0 दशमलव बढी पनि होला, 0 दशमलव बढी, हजुर,
मतलब जुन काम आजभोलिका डक्टरले गर्छन् नि, वैज्ञानिकले गरिरहेछन् नि, जस्तै अब अपरेसन हुन्छ, सर्जरी हुन्छ, ऊ बेलाको हाम्रो हिन्दू धर्मको ग्रन्थ हेर्ने हो भने त भगवान् शिवले त आफ्नो छोराको आफै सर्जरी गरिदिनु भएको थियो।
त्योभन्दा एडभान्स छ। त्यति ठुला सर्जन त अहिलेसम्म मैले भेटेकै छैन, सुनेकै छैन। अब हेर्नुहोस् त, टाउको छैन, टाउको चाहिँ नि उसले चाहिँ नि जोडिदिए।
त्यही मैले भनेको।
दक्ष प्रजापतिको टाउको त शिवका चाहिँ नि एसिस्टेन्टहरूले चाहिँ नि लगाएर जोडिदिए। बोकाको टाउको त्यो पनि उल्टो फर्काएर लगाएर जोडिदिए। यदि कथा सत्य नै हो भने, त्यो कथा यथार्थ नै हो भने, अहिलेको जुन विश्वमा चाहिँ नि हेर्ने हो भने धेरै धेरै चाहिँ नि विकास भएको चाहिँ नि देखिन्छ, त्यति हाइली डेभलप भएको चाहिँ नि देखिन्छ। अब त्यति बेलाको चाहिँ नि टेक्नोलोजी र अहिलेको टेक्नोलोजी भन्ने हो भने कम्पेरेबलै नहुने भयो कि। हेर्नुहोस्,
विज्ञान त्यहाँसम्म पुगिसकेको छैन।
पुगेको छैन। पुगेको भए त मान्छे चाहिँ नि एउटाको मान्छेको टाउको जोड्यो भने अहिले त हातखुट्टा मात्रै जोडेको चाहिँ नि देखिएछ। टाउको काटिएर घाँटी नै छिनिएकोलाई चाहिँ फेरि लगाएर जोडेको त हामीले देखाएको छैनौँ। भनेपछि त अब हेर्नुहोस् त त्यो बेलामा हामीले कसरी
सायद भगवान्सँग त्यो सासको नियन्त्रण थियो होला, स्विचिङ सिस्टम थियो होला, वैज्ञानिकसँग छैन होला।
अब त्यो भन्नै मिल्दैन। हेर्नुहोस् के कतिसम्म कहाँ के थियो भन्ने कुरो हाम्रो बियोन्ड इमेजिन के। अब त्यो इमेजिन गरेकै मात्रै हो भने, काल्पनिक मात्रै हो भने पनि त्यो चाहिँ नि त्यति लेभलसम्म कल्पना गर्न सक्ने त्यो धेरै ठुलो साहस हो। त्यति लेभलसम्म हामीले कल्पना पनि गर्न सकेका छैनौँ। अहिले दुईवटा टाउको दुईवटा जोडिएको टाउको एउटै जोडिएको त तपाईँको चाहिँ नि त्यो टुक्रा छुट्याउँदाखेरि हामीलाई चाहिँ नि गाह्रो भएको छ।
अब यो हामीले भूतबाट सुरु गऱ्यौँ, अब कार्यक्रमको अन्त आइसकेका छौँ। मान्छे मर्छ नि, जब मान्छेको मृत्यु हुन्छ उसको शरीर त विभिन्न धर्मले आफ्नो तरिकाले त्यसलाई निभाउँछन्।
हजुर हजुर
हिन्दूमा जलाइन्छ, मुस्लिममा त्यसलाई दफनाइन्छ, अथवा चर्च क्रिस्चियन्सहरूले पनि दफनाउँछन्, आदि इत्यादि गर्छन्।
हजुर।
आत्मा मर्छ कि मर्दैन डाक्टर साहब?
खै म त यो त नि आत्मा मर्छ जस्तो त मलाई लाग्दैन, किनभने यसको त प्रमाणै छैन।
मतलब energy can neither be created nor be
nor be destroyed त भनेकै छ, एउटाबाट अर्कोमा ट्रान्सफर हुन्छ भनेर भनेको छ, होइन? अब आत्मा यदि एउटै एकै ठाउँमा भइरहने हो भने त फेरि पृथ्वीको जनसङ्ख्या पनि सधैँ कन्सट्यान्ट हुनुपर्ने,
भनेपछि आत्मा चाहिँ यहीँ भइरहन्छ। त्यही निजी
होइन? एउटै हुनुपर्ने, सधैँ एउटै हुनुपर्ने, त्यो पनि छैन। जतिजना मरे त्यतिजना फेरि बाँच्नु पर्यो। अथवा त्यही आत्मा चाहिँ नि कुनै प्राणीमा चाहिँ नि ट्रान्सफर हुने हो भने अर्को प्राणीको टोटल प्राणी जति हो त्यो प्राणीको चाहिँ नि जति छन् त्यतिमा ट्रान्सफर भयो कि। त्यस कारणले गर्दाखेरि अब जस्तो हामीले चाहिँ विभिन्न किसिमका चाहिँ नि देखेको चाहिँ नि छौँ, ग्लासमा चाहिँ नि बन्द गरेर राख्दाखेरि पनि त्यो चाहिँ नि ग्लास फुट्यो मर्ने बेलामा भन्ने चाहिँ नि सुनेका छौँ, आत्मा उडेर गयो रे हो, त्यो त मैले देखाएको छैन। त्यस कारणले गर्दाखेरि भन्न त मिलेन आत्मा मर्छ कि मर्दैन अथवा
बलिउड नभनौँ, हलिउडले त्यो आत्मासँग रिलेटेड लट अफ फिल्म्स बनाएको छ नि।
बनाएको चाहिँ नि छन्। त्यही भएर मैले चाहिँ नि भनेको त्यही दुई चारवटा फिल्महरू हेरेको छु। अनि त्यस्तै गरेर अरू यो हिन्दूमा पनि त्यो कुराहरू चाहिँ नि सुनेको छ, आत्मा कहिले पनि मर्दैन, होइन? पितृहरूको कुराहरू चाहिँ नि हामीले पनि गरिरहेको चाहिँ नै छौँ। त्यस कारणले गर्दाखेरि यदि मैले अब यो अन्त्यमै हामी जाँदाखेरि हामीले के भन्छौँ, मैले के भन्छु भने तपाईँलाई यदि कुनै कुराले असर गर्छ, नराम्रो असर गर्छ भने त्यो त्यो कुरा नमान्नुहोस्, नराम्रो प्रभाव पार्छ भने
त्यसले मेन्टली प्रभाव पार्दै पछि फिजिकली पार्छ।
फिजिकल्ली पनि प्रभाव पार्छ।
सायद त्यसैको असरले कतिले जुन बोलेका कुरा हुन्, भूत लाग्यो यो सायद।
र यदि हजुर हजुर, त्यस कारणले गर्दाखेरि यदि त्यो हो भने यदि तपाईँलाई मानिदिँदाखेरि कहीँ कतै चाहिँ नि असर पर्दैन, केही तपाईँलाई चाहिँ बेफाइदा हुँदैन भने तपाईँले मानेर के फरक पर्यो? तपाईँले कुनै तपाईँको लस त गर्नुभएको छैन। त्यस कारणले गर्दाखेरि जुन कुराले तपाईँलाई चाहिँ नि कुनै असर गर्दैन, जुन कुराले तपाईँलाई चाहिँ नि कुनै हानि नोक्सानी गर्दैन भने तपाईँले मानेर के फरक पर्यो, हैन? जसले तपाईँले ती कुराहरू मान्दाखेरि आत्मसन्तुष्टि हुन्छ र त्यसले तपाईँलाई चाहिँ नि बढी फाइदा दिन्छ भने मान्दाखेरि त फाइदै हो नि,
समय दिनुभयो डाक्टर साहब, त्यसका लागि तपाईँलाई धन्यवाद।
हैन?
आगामी नियमित स्तम्भहरूमा थप नयाँ कुरा, नयाँ विषय लिएर हामी उपस्थित हुनेछौँ।
हजुर हजुर, धन्यवाद।
अहिले।